शान्ति। आज मिति 2083 भाद्र महिनाको 1 गते सोमबार, तदनुसार 17-8-2026। बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, बाबा र दादाको पनि अद्भुत कहानी छ। बाबा दादामा प्रवेश गर्नुहुन्छ अनि तिमी ब्रह्माकुमार कुमारी वर्षाको अधिकारी बन्छौ। शिव बाबा भन्नुहुन्छ, यस सङ्गम युगमा शिव बाबा अनि ब्रह्मा बाबाको कम्बाइन्ड पार्ट छ। यो धेरै अद्भुत छ। शिव बाबा ब्रह्मा दादामा प्रवेश गरेपछि हामीलाई धर्मपुत्र अनि धर्मपुत्री बनाउनुहुन्छ र आफ्नो सम्पत्तिको अधिकारी बनाउनुहुन्छ। प्रश्नमा, निश्चित ड्रामालाई जानेर पनि तिमी बच्चाहरूले कुन लक्ष्य अवश्य राख्नुपर्छ? उत्तरमा छ, पुरुषार्थ गरेर छलाङ लगाउने अर्थात् विनाशभन्दा पहिला बाबुको यादमा रहेर कर्मातीत बन्ने लक्ष्य अवश्य राख्नुपर्छ। कर्मातीत अर्थात् कलियुगीबाट सतयुगी बन्नु। पुरुषार्थको लागि यही अलिकति समय छ, त्यसैले विनाशभन्दा पहिला आफ्नो अवस्थालाई अचल अडोल बनाउनु छ। ओम शान्ति। ओम शान्ति। यो ओम शान्ति दुई पटक कसले भन्नुभएको हो? एक हुनुहुन्छ बाबा, अर्को हुन् दादा। कहानी सुनाउँछन् नि, एक थिए राजा, एक थिइन् रानी। अब यी फेरि नयाँ कुरा हुन्। एक बाबा एक दादा। तिमीले भन्छौ 5000 वर्ष पहिला पनि एक हुनुहुन्थ्यो शिव बाबा, अर्का थिए ब्रह्मा दादा। अब शिवका बच्चाहरू त सबै हुन्, सबै आत्माहरू एक शिवका सन्तान हुन्, त्यो त छँदैछ नि। ब्रह्माका बच्चा ब्राह्मण पनि थिए, प्रजापिता ब्रह्माका सन्तान ब्रह्माकुमार कुमारी पनि थिए। उनीहरूलाई कसले पढाउनुहुन्थ्यो? शिव बाबाले। प्रजापिता ब्रह्माका यी ब्रह्माकुमार कुमारीहरू धेरै बच्चाहरू छन् नि। ब्रह्माकुमार कुमारीहरूले मान्दछन्, अवश्य हामी शिव बाबाका बच्चा पनि हौँ, नाति नातिना पनि हौँ। नाति नातिना पनि छौ, बच्चाहरू त छँदैछौ नै, अब नाति नातिना पनि बसेका छौ। ब्रह्माद्वारा दादाबाट वर्षा लिन, अहिले तिमीलाई दादाबाट वर्षा मिल्छ, जसलाई शिव बाबा भनिन्छ। तर ब्रह्माकुमार कुमारी भएको कारण उहाँलाई हामीले दादा भन्छौँ। वर्षा दादाको हो, ब्रह्मा दादाको होइन। वैकुण्ठवासी बन्ने वर्षा ती बाबाबाट मिल्छ। तिमीले आधा कल्प वर्षा पाउँछौ, फेरि तिमीलाई श्राप मिल्छ रावणबाट। निराकार शिव बाबा हामी आत्माको पिता हुनुहुन्छ भने यस सङ्गम युगमा अलौकिक जन्ममा निराकार शिव बाबा हाम्रो हजुरबुवा हुनुहुन्छ। हजुरबुवाको सम्पत्ति अलौकिक पिता ब्रह्माको द्वारा हामीलाई मिलिरहेको छ। तर द्वापरयुग जब सुरु हुन्छ तब फेरि रावणबाट हामीलाई श्राप मिल्छ, अर्थात् पाँच विकारको राज्य सुरु हुन्छ। तल ओर्लँदै आउँछौ, जसरी तल ओर्लने ग्रह दशा लाग्छ। अहिले तिमी बच्चाहरूले बुझेका छौ, हाम्रो ग्रह दशा राहुको दशा पुरा भयो। राहुको दशा सबैभन्दा खराब हुन्छ। उच्चभन्दा उच्च बृहस्पतिको दशाबाट फेरि राहुको दशा लागेपछि पाँच विकारहरूको कारण हामी काला भयौँ। अब फेरि बाबा भन्नुहुन्छ दान देऊ अनि ग्रहण छुट्छ। यो तिम्रो कुरा हो। उनीहरूले फेरि सूर्य चन्द्रमाको ग्रहण सम्झेका छन्। ग्रहण लागेपछि दान माग्दछन्। यहाँ बाबा तिमीलाई भन्नुहुन्छ पाँच विकारहरूको दान दियौ भने ग्रह दशा उत्रिनेछ। निराकार शिव परमात्मा हामी आत्माहरूलाई भन्नुहुन्छ, तिमी आत्मामा यस समयमा पाँच विकारको ग्रह लागेको छ, दशा लागेको छ। यदि देह अभिमान सहित पाँच विकारलाई दान दियौ भने तिमी पुनः देव आत्मा बन्दछौ। यी विकारहरूबाट नै तिमी पापात्मा बनेका हौ। मुख्य हो देह अभिमान। पहिला यस्ता सतोप्रधान थियौ, फेरि सतो रजो तमो बनेका छौ। तिमीले 84 जन्म लिएका छौ, यो त पक्का निश्चय छ। अवश्य देवताहरूले नै 84 जन्म लिन्छन्। पहिला उनीहरू नै बाबासँग मिल्नुपर्छ। गायन गरिन्छ पनि, आत्माहरू र परमात्मा लामो समयसम्म अलग रहे। बाबा भन्नुहुन्छ तिमीलाई सुरुमा, बाबा भन्नुहुन्छ पहिला सुरुमा तिमीलाई सतयुगमा पठाएको थिएँ, फेरि अहिले तिमी नै आएर मिलेका छौ। पहिला त केवल गाउँथे, त्यसको यथार्थ अर्थ अहिले बाबा बसेर सम्झाउनुहुन्छ। सबै वेद शास्त्र जप तप स्लोगन आदि जे जति छन् सबैको सार बाबा बसेर सम्झाउनुहुन्छ। चक्र त एकदम सहज छ। अहिले कलियुग र सत्ययुगको सङ्गम हो। लडाइँ पनि सामान्य छ, यो पनि तिमीलाई निश्चय छ। सतयुगको स्थापना हुन्छ। कलियुगमा जति पनि आत्माहरू छन् ती सबैका शरीर खतम हुन्छन्। बाँकी आत्माहरू पवित्र बनेर हिसाब किताब चुक्ता गरेर जान्छन्। यो सबैको कयामतको समय हो। आत्माहरू शरीर छोडेर जान्छन्। यो कुरा अहिले तिम्रो बुद्धिमा छ। जहिलेसम्म हामी कर्मातीत अवस्थामा पुग्दैनौँ त्यति बेलासम्म हामी सङ्गममा उभिएका छौँ। एकातिर छन् करोडौँ मानिसहरू, अर्कोतिर छौ केवल तिमी थोरै। शिव बाबा भन्नुहुन्छ कलियुगको तर्फ छन् करोडौँको अन्दाजमा मानिसहरू, सङ्गम युगमा तिमी थोरै ब्राह्मणहरू मात्र छौ। तिमीहरू मध्ये पनि कति छन् जो निश्चय बुद्धि हुँदै जान्छन्। निश्चय बुद्धि विजयन्ती फेरि गएर विष्णुको गलामा माला बन्दछन्। एक हुन्छ रुद्राक्षको माला, अर्को हुन्छ रुण्डमाला। त्यो रुण्डमालामा साना साना अनुहार हुन्छन्, त्यो निशानी हो। हामी आत्माहरू नै आएर फेरि बाबाको गलाको मालाका दाना बन्दछौँ, फेरि त्यहाँ आउँछौँ नम्बरवार। माला 8 को पनि छ, 108 को पनि छ, 16,108 को पनि छ। अब 16,000 छन् वा 5-10 हजार छन्, त्यसको कुनै हिसाब निकालिँदैन। यी मालाहरू जपिरहन्छन्। भक्तहरूले 8 दानाले बनेको माला पनि जप्दछन् त 108 दानाको माला पनि जप्दछन् भने 16,108 दानाको माला पनि उनीहरूले पूजाको लागि राख्दछन्। अब त्यति ठुलो मालामा बाबा भन्नुहुन्छ कति हजार दाना छन् त्यो खास गनेर उनीहरू बस्दैनन्। यी मालाहरू जपिन्छ, कुनै माला जपिन्छ त कुनै पूजाको लागि राखिन्छ। बाबा भन्नुहुन्छ यो सबै तिमीले किन विचार गर्छौ? कल्प पहिला सतयुग त्रेतामा जति पनि राजाहरू बनेका थिए त्यति नै बन्दछन्। 100 बन्दछन् कि 200-300 बन्दछन् यो सोध्नु छैन। बाबा भन्नुहुन्छ तिमी जति नजिक आउँदै जान्छौ त्यति यो सबै बुझ्दै जान्छौ। आज हामी यहाँ छौँ, भोलि विनाश हुन्छ। फेरि सतयुगमा थोरै देवी देवता हुन्छन्, पछि वृद्धि हुँदै जान्छन्। सतयुगका लक्षणहरू पनि देखिन्छन्। गएर बाँकी लाखौँ रहन्छन्, फेरि लाख रहन्छन् कि 9-10 लाख रहन्छन्, एकुरेट भन्न सकिँदैन। हो तिमी एकुरेट सम्पूर्ण बन्न लायक बनेपछि तिमीलाई अझ बढी साक्षात्कार हुन्छ। अहिले त धेरै कुरा बुझ्ने समय बाँकी छ, धेरै साक्षात्कार गरिरहनेछौ। लडाइँको तयारी पनि धेरै भइरहन्छ। सबै कुरा महँगो हुँदै जान्छन्। बेलायतमा पनि अब खुब कर आदि लगाइरहन्छन्। धेरै धेरै महँगी भएर फेरि एकदम सस्तो हुन्छ। सतयुगमा कुनै कुरामा खर्च हुँदैन, सबै खानीहरू आदि भरपुर हुन्छन्। नयाँ दुनियाँमा वैभव धेरै हुन्छन्। लक्ष्मी नारायणसँग धेरै वैभव थियो नि। श्रीनाथद्वारमा मूर्तिहरूको अगाडि पनि कति वैभवहरूको भोग लगाउँदछन्। त्यहाँ धेरै माल बनाउँदछन् र खाइरहन्छन्। भन्दछन् हामीले देवताहरूलाई भोग चढाउँछन्। भन्दछन् देवताहरूलाई भोग लगाएनौँ भने उनीहरू रिसाउँछन्। अब यसमा रिसाउने त कुरै छैन। तिमी कसैसँग रिसाउँदैनौ। तिमीलाई थाहा छ ड्रामा अनुसार यो विनाश हुनु नै छ। कलियुगबाट परिवर्तन भएर सतयुग हुन्छ। हामीले ड्रामालाई जान्दछौँ। ड्रामा अनुसार अब नयाँ चक्र सुरु हुनु छ। तिमी पनि ड्रामाको बसमा छौ। ड्रामा अनुसार बाबा पनि आउनुभएको छ। यो संसार नाटकको आफ्नै निश्चित नियम अनुसार अब कलयुग पूरा भएर सतयुगको स्थापना हुनु छ। त्यसै नियम अनुसार शिव परमात्मा यस धरतीमा परकाया प्रवेश गरी हामी बच्चाहरूलाई ज्ञान सम्झाउँदै हुनुहुन्छ। भन्नुहुन्छ, तिमी आत्माहरू पनि ड्रामाको बन्धनमा बाँधिएका छौ, समयको नियमको बन्धनमा बाँधिएका छौ। ड्रामामा एक मिनेट पनि तलमाथि हुन सक्दैन। जसरी बाबा आउनुभयो तिमीले देख्यौ, कल्पपछि पनि हुबहु त्यस्तै हुन्छ। शास्त्रहरूमा त कल्पको अवधि लामो लेखिदिएका छन्। अब तिमी बच्चाहरूको बुद्धिमा छ, अवश्य विनाश सामुन्ने छ। अहिले तिमीले तीव्र गतिमा छलाङ लगाइरहेका छौ। तिमीलाई थाहा छ, बाबालाई याद गरेर हामीले कर्मातीत अवस्था अवश्य प्राप्त गर्नु छ, अर्थात् कलयुगीबाट सतयुगी बन्नु छ। अहिले पुरुषार्थ गरेनौ भने पदभ्रष्ट हुनेछ। हे आत्माहरू, अहिले तिमीहरू पतित बनेका छौ, यो पनि तिमीलाई थाहा छ। धेरै किसिमका आत्माहरू आउँछन् जो अरू धर्ममा परिवर्तन भएका छन्, उनीहरू निस्केर आउँदै जान्छन्, आएर आफ्नो पुरुषार्थ गरिरहन्छन् बाबाबाट वर्षा पाउन। ब्राह्मण धर्ममा आएर फेरि देवता धर्ममा आउँदछन्। ब्राह्मण धर्ममा आएनन् भने देवता धर्ममा कसरी आउँछन्? दिन प्रतिदिन ब्राह्मणहरू वृद्धि हुँदै जान्छन्। सबैले देख्दछन् विनाश सामुन्ने आइरहेको छ। यिनीहरूले त ठिक भन्दछन्, फेरि वृद्धि हुँदै जान्छ। ब्राह्मणहरूको वृक्ष वृद्धि भएर पुरा हुन्छ, फेरि फर्केर जान्छन्। देवताहरूको वृक्ष बढ्दछ। अहिले तिमीले सङ्गममा राजयोग सिकिरहेका छौ। यस सङ्गमलाई कल्याणकारी युग भनिन्छ। सङ्गमको नै गाइन्छ। यसमा गङ्गा सागरको मेला देखाउँदछन्। त्यो सबै भक्ति मार्गको मेला हो। यो हो ज्ञान सागर र ज्ञान सागरबाट निस्किएका ज्ञान गङ्गाहरू। ज्ञान सागरसँग पतित पावन शब्द आएको हो। उनीहरूले सम्झिन्छन् पतित पावनी गङ्गा हो, अनि फेरि गङ्गा स्नान गर्दै आउँदछन्। श्री बाबा भन्नुहुन्छ, वास्तवमा थियो सङ्गम युगको समय ज्ञानको सागर निराकार परमात्मा धरतीमा अवतरित भएर आफूसँग भएको ज्ञान हामी आत्माहरूलाई दिनुहुन्छ र जसले जसले परमात्माको यो ज्ञानलाई जीवनमा धारण गर्दै अन्य धेरै धेरै आत्माहरूलाई प्रवाह गर्दछ उसलाई ज्ञान गङ्गा भनिन्छ। वास्तवमा थियो ज्ञान गङ्गा र ज्ञान सागरको मिलन समय थियो सङ्गम युग। तर उनीहरूले भनिदिए पानीकै गङ्गा पानीकै सागरको मिलन। अब बाबा भन्नुहुन्छ, यी नदीहरू त सतयुगदेखि चल्दै आएका छन्। आजकल त कहीँ कहीँ नदीहरूले पनि डुबाइदिन्छन्। प्रकृति पनि तमो प्रधान, सागर पनि तमो प्रधान भएको छ। सागर अलिकति उर्लियो भने सबै कुरा खतम गरिदिन्छ। सतयुगमा केवल हामी थोरै मात्रै भारतवर्षमा हुन्छौँ, यमुनाको किनारमा। देहली परिस्थान थियो, फेरि परिस्थान बन्नु छ। सतयुगमा थोरै मात्र जीवात्माहरू रहन्छन्, फेरि बिस्तारै बिस्तारै आउँदै जान्छन्। अहिले हो कलियुगको अन्त्य। अहिले मानिसहरू कति धेरै भएका छन्। यो बेहदको नाटक हो, जसलाई राम्रोसँग बुझ्नु छ। हुन त कसैले आफूलाई नाटकका पात्र पनि सम्झन्छन्, तर कल्प 5000 वर्षको हो, यो कुरा कसैलाई पनि थाहा छैन। कहाँ 84 जन्म, कहाँ 84 लाख। अब श्री बाबा भन्नुहुन्छ, सतयुगको सुरुवातदेखि कलियुगको अन्तसम्म आत्माले धेरैमा धेरै 5000 वर्षको भित्रमा 84 जन्म लिने गर्छ, तर शास्त्रमा 84 लाख जन्म भनेर लेखिएको छ। अहिले तिमी उज्यालोमा छौ, तिमीलाई बाबाबाट वर्षा मिल्छ। बाबा भन्नुहुन्छ मनमना भव, बाबालाई याद गर्नु छ। शिव भगवान वाच। भगवानको महिमा र देवताहरूको महिमामा धेरै फरक छ। बाबुले जुन नयाँ रचना रच्नुहुन्छ उनीहरूको महिमा छ। सर्वगुण सम्पन्न, सोह्रकला सम्पूर्ण, सम्पूर्ण निर्विकारी, अहिंसा परमो धर्म, मर्यादा पुरुषोत्तम। अहिले तिमी त्यस्तै बनिरहेका छौ। बाबाको महिमा र यिनीहरूको महिमामा रात दिनको फरक छ। देवी देवताको महिमा र भगवान शिवको महिमामा धेरै धेरै भिन्नता छ। तर भक्तहरूले भनेर मान्ने गर्दछन्, जसकारण उनीहरू आफै अल्झिएका छन्। यो राजयोग हो नि भनिन्छ पनि, भगवानले राजयोग सिकाउनुहुन्छ, उहाँ निराकार हुनुहुन्छ। त्यसैले राजयोग सिकाउन अवश्य निराकारबाट साकारमा आउनुपर्छ। भगवानको यति महिमा छ भने अवश्य उहाँ यहाँ आउनुपर्छ। उहाँको जन्म दिव्य अलौकिक छ, अरू कसैको दिव्य जन्म भनिँदैन। यो पनि बच्चाहरूलाई सम्झाइएको छ। एक हुन्छन् लौकिक पिता, अर्को हुनुहुन्छ पारलौकिक पिता, जसलाई नै भगवान भनेर याद गर्छन्, र अनि अर्का हुन् अलौकिक पिता। यिनी फेरि अद्भुत पिता हुन्। पारलौकिक पिताले बच्चाहरूलाई एडप्ट गर्नुहुन्छ अनि बीचमा यी अलौकिक पिता आउँछन्। प्रजापिता ब्रह्माका कति धेरै बच्चाहरू छन्। शिव बाबा आएर ब्रह्माद्वारा तिमीलाई आफ्नो बनाउनुहुन्छ। कति ब्रह्माकुमार कुमारीहरू भन्दछन्। लौकिक पिताका त बढीमा 8-10 बच्चाहरू होलान्। अब शिव बाबा हुनुहुन्छ पारलौकिक पिता, उहाँका त अनेकौं बच्चाहरू छन्। सबै आत्माहरूले भन्दछन् हामी सबै भाइ भाइ हौँ। अब यस सङ्गममा फेरि अलौकिक पिता मिल्दछन्। यो ज्ञान तिमीलाई त्यहाँ हुँदैन। बाबा आएर नयाँ सृष्टि रच्नुहुन्छ अनि प्रजापिता ब्रह्मा पिता मिल्नुहुन्छ। त्यसैले यो अलौकिक जन्म भयो नि, यसलाई कसैले बुझ्न सक्दैनन्। ती लौकिक, उहाँ पारलौकिक र यिनी हुन् सङ्गमयुगी अलौकिक पिता। हैन, शरीरको जन्म दिने मातपिता सबैको फरक फरक हुनुहुन्छ। आत्माको मातपिता सबै आत्माहरूको, संसारमा रहेका सबै सबै मानव आत्माहरूको एक हुनुहुन्छ भने यस सङ्गम युगमा अलौकिक ज्ञानको पिता प्रजापिता ब्रह्मा हामीलाई मिल्नुभएको छ र प्रजापिता ब्रह्माको माध्यमबाट हामी निराकार शिव परमात्मासँग मिलन मनाउनेको भाग्य पाएका छौँ। लौकिक पिता त सतयुगदेखि हुँदै आएका छन्। पारलौकिक पितालाई त्यहाँ कसैले याद गर्दैनन्। त्यहाँ हुन्छन् नै एक पिता स्वर्गमा, हे भगवान, हे परमात्मा भनेर याद गर्दैनन्। फेरि द्वापरमा भक्ति मार्ग सुरु भएपछि दुई पिता हुन्छन्, सङ्गममा हुन्छन् तीन पिता। प्रजापिता ब्रह्मा पनि अहिले मिल्दछन्। अहिले तिमी उनका बच्चा बनेका छौ। तिमीलाई थाहा छ यिनीहरू अलौकिक, यिनी अलौकिक पिता हुन्। अहिले तिमीले यी कुराहरू राम्रोसँग जानेका छौ र बाबुलाई याद गर्छौ। आफूलाई आत्मा सम्झेर बाबुलाई याद गर्नु छ। सतयुगमा याद गर्ने आवश्यकता नै हुँदैन। दुःखमा पारलौकिक पिताको सबैले याद गर्छन्। यो त एकदम सहज कुरा हो। सतयुग त्रेतामा एक पिता हुन्छन्, द्वापरमा दुई पिता हुन्छन्। यस समयमा तिमीहरू अलौकिक पिताका बच्चा बनेका छौ, जसद्वारा तिमीले वर्षा लिन्छौ। शिव बाबा भन्नुहुन्छ सतयुगमा दुःख हुँदैन, त्यसैले शरीरको जन्म दिने एक पिता मात्रै हुनुहुन्छ। द्वापर युगबाट दुःख सुरु हुन्छ, त्यसैले हे भगवान भनेर आत्माले बोलाउन सुरु गर्छ। त्यति बेला दुई पिता हुनुभयो भने यस पुरुषोत्तम सङ्गम युगमा हामी ब्राह्मणहरूको तीन पिता हुनुहुन्छ र अलौकिक प्रजापिता ब्रह्माको द्वारा शिव बाबाले हामीलाई एडप्ट गर्नुहुन्छ, जसद्वारा तिमीले वर्षा लिन्छौ। तिमी बच्चाहरू नै ब्राह्मण बन्छौ, जो फेरि देवता बन्छौ। विनाश पनि तिमीले नै देख्नु छ, जुन तिमीले यी आँखाले देख्नेछौ। बमहरू छोड्नेछन्, मानिसहरू त मर्छन् नि। जापानमा पनि बम छोडे, देख्यौ नि कसरी मानिसहरू मरे। अब यहाँ लडाइँहरू भइरहन्छन्। आफै पनि भन्दछन् हामी हैरान हुँदै गएका छौँ। 10-10 वर्षसम्म पनि लडाइँ चलिरहन्छ। बमले त चुड्कीमा सबै खतम हुन्छ, झिल्को लाग्छ अनि सहर नष्ट हुन्छन्। यी त बमहरू हुन्, आगो पनि लाग्नु छ। बाबा भन्नुहुन्छ अन्तिम विनाशको दृश्य तिमी बच्चाहरूले देख्नेछौ। क्षणभरमै धेरै ठुलो सङ्ख्या ध्वस्त हुनेछ, बमहरूको युद्ध हुनेछ। बाबा तिमी बच्चाहरूलाई बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूलाई थाहा छ बाबा आउनुभएकै हो स्थापना र विनाश गराउन। शिव बाबा सतयुगी आदि सनातन देवी देवता धर्मको स्थापन गराउनको लागि आउनुभएको हो। साथमा कलियुगको विनाश अनिवार्य हुनु नै छ। त्यसैले अवश्य यो सबै हुन्छ। पुरुषार्थ गर्ने समय अहिले हो। मायाले घरिघरि तिम्रो बुद्धियोग तोडिदिन्छ। अझै तिमी अडोल स्थिर कहाँ बनेका छौ र? भन्दछन् बाबा मायाका तुफान धेरै आउँछन्। कसैले त दिनभरिमा आधा घण्टा पनि याद गर्दैनन्। बाबा भन्नुहुन्छ तिमी कर्मयोगी हौ, 8 घण्टा त यो सेवा गर्छौ, 8 घण्टा याद गर्न सक्ने गरी यति धेरै पुरुषार्थ गर्नु छ। याद गरिरहेमा विकर्म विनाश हुँदै जान्छन्। यसलाई नै योग अग्नि भनिन्छ। यसैमा छ मेहनत। 24 घण्टाभित्रमा शिवबाबा भन्नुहुन्छ तिमी कर्मयोगी बच्चाहरू 8 घण्टा शिवबाबालाई याद गर्नेको मेहनत गर, यसैबाट तिमी सम्पूर्ण बन्दछौ। गृहस्थ व्यवहारमा रहेर केवल याद गर्नु छ, यो पनि बाबा बताउनुहुन्छ। जसले गृहस्थ छोडेका छन्, बाबाका बच्चा बनेका छन्, तिनीहरूले पनि यति याद गर्दैनन्। घरमा बस्नेहरूले अझ बढी याद गर्छन्। अर्जुन र भिल्लको पनि उदाहरण दिन्छन् नि। मेहनत हुन्छ बाबालाई याद गर्नमा अनि चक्रलाई बुझ्नु छ। महाभारत लडाईँ पनि अवश्य लाग्छ। सतयुगमा कहाँ लडाईँ लाग्छ र? त्यसैले तिमी बच्चाहरू अन्धाको लट्ठी पनि बन्नु छ, सबैलाई बाटो बताउनु छ। बाबुलाई याद गर, चक्रलाई याद गर, सुदर्शन चक्रधारी बन। श्री बाबा भन्नुहुन्छ गृहस्थमा रहने बच्चाहरू अझ धेरै बाबालाई याद गरेको बाबा देख्नुभयो। तर जसले गृहस्थ छोडेका छन्, समर्पित भएका छन्, उनीहरू लापरवाहीको कारण बाबालाई त्यति धेरै याद गर्दैनन्। त्यसैले शास्त्रमा अर्जुन र भिल्लको पनि उदाहरण दिएको छ। अब बाबा भन्नुहुन्छ बच्चे सुदर्शन चक्रधारी बन, निरन्तर शिव बाबाको याद गर, अन्य आत्मालाई पनि बाबाको याद दिलाइराख। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार। पहिला पोइन्ट, कम्तीमा 8 घण्टा यादमा रहने पुरुषार्थ गर्नु छ। आफ्नो अवस्था अचल अडोल राख्नको लागि यादको अभ्यास बढाउनु छ। गल्ती गर्नु हुँदैन। अब कुनै पनि पाप कर्म नगर, गल्ती नगर, आफूलाई धेरै ध्यान देऊ। 24 घण्टाभित्रमा 8 घण्टा बाबुलाई याद गर्नेको मेहनत गर। दोस्रो पोइन्ट, यो ड्रामा एकदम एकुरेट बनेको छ, त्यसैले कसैसँग पनि रिसाउनु हुँदैन, निश्चय बुद्धि बन्नु छ। आजको वरदानमा छ तोड्नु, मोड्नु र जोड्नु, यी तीन शब्दहरूको स्मृतिद्वारा सदा विजयी भव। विस्तारमा सम्पूर्ण पढाइ र शिक्षाहरूको सार यी तीन शब्द हुन्। कर्म बन्धन तोड्नु छ, आफ्नो संस्कार स्वभावलाई मोड्नु छ, एक बाबासँग सर्व सम्बन्ध जोड्नु छ। यी नै तीन शब्दले सम्पूर्ण विजयी बनाउने छन्। यसको लागि सदा यही स्मृति रहोस्। यी नयनहरूद्वारा जे जति विनाशी कुराहरू देखिन्छन् ती सबै विनाश भइसकेका छन्। तिनलाई देखेर पनि आफ्नो नयाँ सम्बन्ध, नयाँ सृष्टिलाई देखिरह्यौ भने कहिले हार हुन सक्दैन। स्लोगनमा छ, योगीको निशानी हो सदा स्वच्छ र स्पष्ट। अव्यक्त इसारा, अपवित्रताको बीजलाई पनि समाप्त गरेर सम्पूर्ण स्वच्छ बन। विस्तारमा ब्राह्मण जीवनमा सङ्कल्पमा पनि अपवित्रता वा अमर्यादा आउँछ भने तख्त नसिनको सट्टा गिर्ती कलामा अर्थात् तल आउँछौ। कुनै विकर्म भएन तर व्यर्थ कर्म भयो भने पनि पश्चातापको सट्टा महसुसताको स्टेज हुन्छ। महसुस हुन्छ यो गलत हो, हुनु हुँदैन, त्यो कुरा काँडा जस्तै भिजिरहन्छ। त्यसैले यो व्यर्थबाट पनि मुक्त बन।
मुख्य सारमा थियो, मिठे बच्चे, बाबा र दादाको पनि अद्भुत कहानी छ। बाबा दादामा प्रवेश गर्नुहुन्छ अनि तिमी ब्रह्माकुमार कुमारी वर्षाको अधिकारी बन्छौ। आजको स्वमानमा छ, म सदा विजयी आत्मा हुँ। अच्छा, ओम शान्ति।